नमस्ते, आजको यस भिडियोमा हामी सिद्धिचरण श्रेष्ठले लेख्नुभएको कविता नयाँ नेपालको बारेमा छलफल गर्दैछौँ र बीबीएस सेकेन्ड इयरको करिकुलममा पनि बिजनेस कम्युनिकेसनमा यसलाई समावेश गरिएको छ। नयाँ नेपाल कवि सिद्धिचरण श्रेष्ठको एक देशभक्तिपूर्ण र राजनीतिक कविता हो, जसले नयाँ, समृद्ध र न्यायपूर्ण नेपालको दृष्टिलाई उजागर गर्दछ। कविले नेपाली जनता समक्ष अतीतका असमानता र अन्यायमाथि उठ्न र स्वतन्त्रता, मानव मर्यादा र आत्मसम्मान पुनर्स्थापना गर्न दृढ आह्वान गरेका छन्। यस कवितामा उनले विशेष गरी गरिब, दमनग्रस्त र राजनीतिक रूपमा उत्पीडित साधारण नेपालीहरूको भावनाहरू, सङ्घर्ष र पीडा व्यक्त गरेका छन्। यस कविताको लक्षित पाठकहरू लोकतन्त्र, समानता र सामाजिक न्यायको आकांक्षी साधारण जनता हुन्। कविले स्वयंलाई राजनीतिक विद्रोही र स्वतन्त्रताको सेनानीको रूपमा प्रस्तुत गरेका छन्, जसले सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक र राजनीतिक परिवर्तनको लागि आवाज उठाउँछन्। कविले जनता समक्ष सतर्क हुन र लुकेका सत्यहरू प्रकट गर्न आह्वान गरेका छन्। यहाँ लुकेका शब्दले तानाशाही शासकहरूले थोपरेका असमानता र अन्याय मात्र होइन, जनताको भित्री शक्ति र क्षमता पनि जनाउँछ। सिद्धिचरण श्रेष्ठले सत्य बोल्न, सही गलत छुट्याउन र लामो समयसम्म दबाइएको साहस प्रकट गर्न प्रेरित गरेका छन्। कविताले राष्ट्रलाई पछाडि तान्ने शक्तिहरू जस्तै गरिबी, दमन, राजनीतिक उत्पीडन, सामाजिक भेदभाव, निर्दयी जातीय विभाजन र अन्धविश्वासपूर्ण रीतिरिवाजहरूलाई पार गर्न उत्साह, साहस र एकता आवश्यक भएको बताउँछ। साहससँगै सावधानी अपनाउनु पर्ने कुरा कविले जोड दिएका छन्। सामूहिक प्रयास नै समानता, स्वतन्त्रता र सुशासनयुक्त नयाँ नेपाल निर्माण गर्न आवश्यक छ। नेपाली बीचको एकता र सहकार्य नै चुनौतीहरू पार गर्न र समृद्ध राष्ट्र निर्माण गर्न महत्त्वपूर्ण छ। शिक्षा र ज्ञान पनि कविताको केन्द्रीय विषय हुन्। कविले युवालाई नकारात्मक अभ्यासबाट माथि उठ्न र आत्मसशक्तिकरणका लागि शिक्षामा ध्यान दिन प्रेरित गरेका छन्, किनभने शिक्षाले नै नेपालको सम्भावनालाई उजागर गर्न सक्दछ। कविले सामाजिक र आर्थिक विकासको आवश्यकतालाई पनि जोड दिएका छन्। उनले भनेका छन्, जबसम्म धनको असमानता रहिरहन्छ तबसम्म गरिबी र पीडा हट्ने छैन। भोक, अभाव र सामाजिक अन्याय निरन्तर रहनेछ जबसम्म राष्ट्रले आधुनिकता र विकासतर्फ ठोस प्रयास गर्ने छैन र सांस्कृतिक सम्पदा संरक्षण गर्ने छैन। अन्तत सिद्धिचरण श्रेष्ठले आशा र उत्साह जगाउँदै नेपालीलाई आत्मनिर्भर, मेहनती र एकताबद्ध हुन प्रेरित गरेका छन्। उनी नयाँ नेपालको सुनौलो भोलिको कल्पना गर्छन्, त्यो भविष्य जहाँ स्वतन्त्रता, न्याय, समानता र समृद्धि कायम रहनेछ। यो कविता एक क्रियाशीलताको आह्वान हो, जसले हरेक नागरिकलाई उज्जवल र प्रगतिशील नेपाल निर्माणमा योगदान दिन प्रोत्साहित गर्दछ।